31 गते नयाँ सरकार फेरिएको छ। असार 17 गतेको एउटा सहमति अनुसार नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा सत्ता सहकार्य भएको छ। मलाई लाग्छ त्यसले नेपालको 70% भन्दा बढी जनमतलाई त्यसले लिड गर्छ। र कस्तो देखिन्छ कहिलेकाहीँ यसो मिडियामा, सामाजिक सञ्जालमा कता कता आइरहेका कुराले भने त्यो चाहिँ केही पनि होइन, केही छैन त्यहाँ, त्यसको आधारै छैन। थोरै केही 8-10%, 15% भोट ल्याउनेहरूले चाहिँ मुलुक चलाइरहेका छन् र उनीहरूले जे भन्यो त्यो चाहिँ सत्य हो। उनीहरूले फटाइ गर्न पाउनुपर्छ भने त्यो चाहिँ सत्य हो। नो not eigen भनेर आउनेहरू आज के कस्ता क्रियाकलाप गरेका छन्, यसलाई हामीले सार्वजनिक रूपमा स्थापित गर्न सकेका छैनौँ। उनीहरू के गर्छन्, के खान्छन्, उनीहरूका आर्थिक सम्बन्धहरू कस्ता कस्ता छन्, चारित्रिक सम्बन्धहरू कहाँ कहाँ छन्, उनीहरू दैनिक के युज गर्छन्, के लेख्छन्, के बोल्छन्, के पढ्छन् र उनीहरू मुलुकको संविधान, लोकतान्त्रिक शासन प्रणालीलाई चुनौती दिन कस्ता खालका हरकत गरेका छन् भन्ने कुरालाई हामीले स्थापित गरेका छैनौँ। अनि पत्रकार साथीहरू पनि भेट भयो भने प्रधानमन्त्री, मन्त्रीहरूलाई सोद्धाखेरि फलानुज्यूले यसो गर्नु भने तपाईँको के छ प्रतिक्रिया भन्छन्। फलानुले फटाइ गर्नुभयो, तपाईँ के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ गर्नुहुन्न भनेर सोध्न सक्नुहुन्न। यी कुराहरू पनि हामीले अलिकता अफेन्स हुनुपर्ने। किन यसको मतलब के हो भने कोहीप्रति आग्रह पूर्वाग्रह साध्नुहोस्, कसैप्रति नेगेटिभ बन्नुहोस् भन्ने हाम्रो भनाइ चाहना पनि होइन। तथ्यको बेसमा सत्यको पक्षमा उभिनु पर्यो कि तथ्यको बेसमा सत्यको पक्षमा उभिनु पर्यो र सत्यलाई स्थापित गर्नु पर्यो। यो काममा चाहिँ हामी अलिकता गति हाम्रो बढाउनुपर्छ भन्ने छ मेरो चाहना। एमालेको पक्षमा, काङ्ग्रेसको पक्षमा वा फलानाको पक्षमा नभए एउटा राष्ट्रिय पार्टी छ। राष्ट्रिय पार्टी के भन्छ? पार्टीको बैठक बसेर फलानालाई अदालतले चाहिँ किन छुट दियो भनेर बोल्छ। त्यस्तो त्यो पर्दैन, त्यो विधिको शासनभित्र त्यो पर्दैन। अदालत चाहिँ हाम्रो यस्तो एउटा बढी हो कि तपाईँका विरुद्ध निर्ममतापूर्वक अन्याय गर भन्ने तपाईँलाई लाग्यो भने चुप लागेर सहने भन्दा हामीसित अर्को विकल्पै छैन। हामीले त्यो शासन प्रणाली स्थापना गरेका छौँ। यसको मतलब न्यायालयले जहिले फटाइ गर्नुपर्छ अथवा फलानाले जहिले फटाइ गर्छ भन्न खोजेको होइन। कमजोरी पनि हुन्छन्, तर के भन्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ विधिको शासन, लोकतान्त्रिक शासन प्रणाली, राष्ट्रको सार्वसत्ता, मुलुकको अखण्डता र देश र जनताको पक्षमा सत्यलाई स्थापित गर्ने तथ्यको आधारमा यति काम चाहिँ अहिलेको हाम्रो जिम्मेवारी हो भन्ने लाग्छ। यो मैले ठुलो चुनौती देखेर ठुलो अप्ठ्यारो लागेर भनेको होइन। बन्दीहरूलाई ओसार पसार गर्न पाउँछ, बन्दीहरू थुनामा रहेका मान्छेहरूलाई राज्यले कानुनको दायराभित्र रहेर अड्डासार गर्न पनि पाउँछ, यो हिरासतबाट त्यो हिरासतमा लानु पनि पाउँछ, दिउँसो लानुपर्ने पनि पाउँछ, राति लानु पनि सक्छ, तर उनलाई अमानवीय व्यवहार गर्नु हुँदैन। मेरो भनाइ यति हो, राज्यको भनाइ यति मात्रै हो। अर्को तपाईँहरूले चाहिँ बुलन्दी ढङ्गले चाहिँ भन्नु पनि पर्छ, मुलुकका प्रधानमन्त्री भइरहेका मान्छेहरू, भइसकेका मान्छेहरू, फेरि प्रधानमन्त्री हुन्छु भनेर पार्टी चलाइरहेका मान्छेहरू चाहिँ अनि कैदी बन्दीहरूलाई भेट्दै अनि उटपट्याङ कुरा गर्दै हिँड्न मिल्छ कि मिल्दैन? मिल्दैन भनेर बोल्नुपर्छ कि मिल्दैन त्यो। फलानामाथि अन्याय भयो, त्यो अधिकार छ कुनै पूर्व प्रधानमन्त्रीलाई, कुनै पूर्व प्रधान न्यायाधीशलाई, कुनै मन्त्रीलाई, कुनै राजनीतिक पार्टीको नेतालाई भेट्न जान पाउँछ, कसैलाई भेट्ने, कुरा गर्ने, त्यसको अवस्था बुझ्न पाउँछ। मानवाधिकार सबैको हुन्छ। मकै बेचेर, अर्काका गिटी कुटेर कसैले कतै पैसा जम्मा गर्यो अनि त्यसको पैसा कसैले लुटेर खायो भने त्यहाँ चाहिँ मानवाधिकार उल्लङ्घन हुँदैन। अनि मानवाधिकार उल्लङ्घन चाहिँ बजारै पछि, सहरै पछि, जिल्लै पछि गरिएका तथ्यहरू त आएका छन् त। तथ्य होइन भने तथ्य होइन भनेर आउनु पर्यो, तथ्य होइन त्यो चाहिँ मिथ्याङ्क हो भनेर आउनु पर्यो नि त, त्यो चाहिँ नआउने। अनि के भन्दाखेरि मानवाधिकारको उल्लङ्घन गरे। म त भन्छु राष्ट्र सेवक कर्मचारी भएर निवृत्त भएका मान्छेहरू जसले राज्यको पेन्सन खाइरहेका छ, अब राज्यको त्यो जिम्मेवारी, त्यो सुरक्षा, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरूले राज्यको सुरक्षा पाइरहेका हुन्छ।
राज्यको सुरक्षाभित्र राज्यका विरुद्धमा, राज्यका खिलाफमा, संविधानको खिलाफमा बोल्न पाइन्छ? यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले बुलन्दी बोल्नुपर्छ भन्ने मेरो भनाइ हो। म कुनै व्यक्तिप्रति आग्रही छैन। अनुसन्धानको क्रममा निर्दोष मान्छेहरू छुट्नुपर्छ, दोषी मान्छेहरूले कानुनको दायराभित्रमा सजाय पाउनुपर्छ। योभन्दा मेरो भनाइ केही पनि छैन, हाम्रो भनाइ केही पनि होइन। यी कुराहरूमा तपाईँहरूको भूमिका सकारात्मक होस्, जिम्मेवारपूर्ण होस्। कुनै व्यक्तिप्रति आग्रही नबनिदिनुहोस्, कुनै इन्स्टिट्युसनप्रति पनि आग्रही नबनिदिनुहोस्, सबैप्रति न्यायभाव राखिदिनु होला भन्ने मेरो आग्रह हो। यति कुरा मैले राखेँ र यो 3 दिवसीय तपाईँहरूको र यहाँ धर्मेन्द्र झाजीले धर्मेन्द्र बिहलको नामबाट मिथिला मिथक लेख्नु भएको छ। म मिथिला भाषा चाहिँ धेरै बुझ्दिनँ, पढ्छु, त्यसलाई अब पढेर बुझ्ने प्रयास गर्छु। राम्रो लेख्नु भएको छ भन्ने मेरो विश्वास हो। धेरै पुरानो एउटा कलम चलाउने साहित्यकार प्लस पत्रकार पनि हो उहाँ। म उहाँलाई मिथिला मिथकका लागि पनि हार्दिक बधाई